भोलिको संसदको बैठक एकदमै चासोको साथ हेरिएको छ। अब बाहिर जनताले चाहिँ के भन्छन्, अब त्यो संसदमा हंगामा हुन्छ नै भोलि, प्रतिपक्षले आवाज उठाउँछ, तयारी भएर बसेका छन्, गृहमन्त्री जवाफ दिनुहुन्छ। अनि त्यो संसद चाहिँ अरू देशकाले हेर्ने, अरू जनताले हेर्ने त्यो रणमैदान हो संसद चाहिँ।
अनि त्यो त अहिलेसम्म भनौँ संसदको जुन किसिमको चलायमान पनि त भएकै छैन होइन। संसदलाई एउटा संसदलाई अहिले हामीले पनि हेरेको छ, हामीले महसुस गरेको छ होइन।
त्यो भएको छैन नि, आरोप प्रत्यारोपको खेल विश्व सामु देखाइएको छ।
संसदमा चाहिने अब समितिमा चाहिने माइकले हान्ने होइन, यो सुहाउँदो भइरहेको छैन। संसदीय व्यवस्थामा गरिमामय चाहिँ हुनुपर्ने ठाउँमा त्यो संसदको साख गिरेकै छन्।
पछिल्लो समय यतिखेर नेपालको राजनीतिक फेरि एक खालको तरङ्गित बनाएको छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँकै गृहमन्त्री फेरि यतिखेर विवादमा आउनु भएको छ। यो विषयलाई नेपाली कङ्ग्रेस, विशेष गरी तपाईँ पूर्व मन्त्री, लामो समयसम्म यति आस्था राखेर नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेता भएको नाताले तपाईँहरू यो विषयलाई अहिले कसरी लिइरहनु भएको छ?
अब यो विषय चाहिँ नै अब अख्तियारले अहिले हाम्रो सहसचिव तीर्थराज भट्टराईको सायद लामो समयदेखि निगरानीमा रहेको जस्तो लाग्यो र त्यही निगरानीको आधारमा चाहिँ नि उहाँलाई भिजिट भिसामा जाने नागरिकसँग पैसा असुलेको कारणले उहाँले अहिले हिरासतमा लिएको। तर अझै पनि उहाँको बयानहरू अख्तियारमा दिएको अवस्था छैन र होइन।
होइन, उहाँले त बोल्नुभयो त मैले लिने हो र मैले खाने हो र पैसा लिएर म त गृह मन्त्रालयमा बुझाउँथेँ, होइन?
त्यो गृह मन्त्रालयले कसलाई बुझाउने कुरा प्रश्न भने छैन होइन। सेटिङ त होला होइन, अब त्यो एक्लैको सेटिङ नहुनु पनि सक्छ होइन।
हजुर,
अब त्यहाँ त एयरपोर्टमा बस्ने कर्मचारी, गृह मन्त्रालयमा बस्ने केहीलाई उसले बुझाए पनि हुनसक्छ। तर मैले जहाँसम्म हाम्रो गृहमन्त्रीलाई मैले 48 सालदेखि चिनेको उहाँलाई होइन, उहाँ चाहिँ सारा जीवन उच्च विचारको मान्छे र उहाँको गृह मन्त्रालयमा रहँदा पनि उहाँको पर्फर्मेन्स चाहिँ नै राम्रै छ होइन। उहाँ त्यस्तो कुरामा सम्म हुने किसिमको व्यक्ति चाहिँ होइन र उहाँले एउटा कुरो के स्पष्ट पार्नुभएछ भने यदि मलाई प्रमाणित गर्न सक्यो भने पद त के राजनीति छोड्छु भनेछ होइन।
होइन, यो त जसैले पनि भन्दै आउनुभएको कुरा हो। हिजो पनि हामीले होइन नेताहरू जति पनि आरोप लागिसकेपछि अब होइन त जसले पनि भन्नुहुन्छ नि, तर यति धेरै लालछना लागिसकेपछि, यति धेरै आरोप प्रमाणित भइसकेपछि हिजो विगतको इतिहास पनि हेर्ने हो भने उहाँले नै भन्नुभएको थियो होइन र। यति आरोप लागिसकेपछि हिजो जुन पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा प्रकरण होस्, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ होस्, उहाँहरूको केसमा मुद्दामा अलिकति यस्ता कुराहरू आइसक्दाखेरि उहाँले एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र खुला छानबिनको लागि छोडिदिनुपर्छ भनेर तपाईँहरू नै होइन हिजो संसदमा कराउने, उहाँले पार्लियामेन्टमा भनेको तपाईँहरू सबैले त्यसलाई समर्थन गरेको हो नि।
उहाँले पार्लियामेन्ट बोल्नुभएको होइन, पार्लियामेन्ट बोल्नु तर फरक के छ भने अहिले चाहिँ रेड ह्यान्ड समातेको चाहिँ नि तीर्थराजजीलाई समातेको भट्टराईजीलाई होइन। अब गृह उहाँको मातृको कर्मचारी चाहिँ परेकै हो होइन। तर हिजोको पार्लियामेन्टमा उहाँले जुन कुरा इस्यु उठाउनु भयो रामचन्द्र दास साहेबको कुरा चाहिँ रामचन्द्र दास साहेबकै बेलामा चाहिँ नि केमिकल ब्याङ्कमा अमेरिकामा पैसा राखेको छ भनेर कृष्ण गोपालले संसद बोलेपछि उहाँले चाहिँ नि त्यो होइन भनेर राय दिनुभयो। तर पछि चाहिँ अनुसन्धान हुँदाखेरि त्यस्तो रहेनछ। तर उहाँले त्यो बेला नैतिक देखाउनु भयो। तर के इस्यु चाहिँ डाइरेक्ट मान्छेसँग जोडेको कि होइन, म भन्छु होइन, त्यो डाइरेक्ट अहिलेको केस मान्छे डाइरेक्ट जोडेको छ।
अब यहाँ पनि त्यो त लागु हुनसक्छ नि त,
अहिले केस डाइरेक्ट चाहिँ नै तीर्थराजसँग जोडियो होइन।
होइन? डाइरेक्ट उहाँकै अन्तर्गतका कर्मचारीहरूले भनिरहेछन्,
र अनि शेरबहादुर तामाङको पनि के केस पर्यो भने शेरबहादुर तामाङले एउटा स्टेटमेन्ट दिनुभयो बङ्गलादेशको एउटा चाहिँ महिला छात्र बारेमा।
उहाँको त बोलीमा मात्रै समस्या थियो हो,
उहाँले आफैले स्पष्ट मुखले बोलेको हुनाले उहाँले यस्तो बोल्नु हुँदैन भन्ने हिसाबमा अब मिडियामा हो।
उहाँको त झन् ठुलो मिस्टेकै थिएन, बोलीमा मात्रै समस्या थियो।
अब तर के भने तर उहाँले के एउटा त्यहाँको विद्यार्थीमाथि चाहिँ नि आरोप लगाएपछि होइन, सम्पूर्ण नेपाली विद्यार्थी त्यहाँ छन् त्यो पढाएको होइन, उनीहरूको लागि ठुलो एउटा अपमानजनक भयो, त्यो हुनै नहुने भन्ने कुरा चाहिँ नि अब एक दुईजना होला। तर के उहाँले त्यहाँ चाहिँ एमडी गरेर आउनु, एमडी गरेर सबै चाहिँ त्यसरी आउने भनेर बोलेपछि त एउटा चाहिँ नि लान्छना लगाउनु भयो। त्यो उहाँको बोली नै रेकर्डेड छ नि त्यो बेला। तर उहाँले पछि त्यो कुरा महसुस गर्नु मैले गल्ती भने राख्नु भयो होइन।
तर यहाँनिर पनि गृहमन्त्रीले डाइरेक्ट सिधै गएर कसरी घुस खान्छ?
होइन त्यसो
उहाँको मातहतका कर्मचारीले भनिसकेपछि
भए त्यो माध्यम भन्ने कुरा त प्रुफ हुनु पऱ्यो नि होइन। अब कसै अब म तपाईँलाई यहाँ होइन, म चाहिँ म कविता जिल्लाबाट चाहिँ एक्जाम्पल दिन्छु।
अब यति कुरा बाहिर आइसकेपछि कसरी तपाईँहरू प्रुफ हुन दिनुहुन्छ?
म रक्षा मन्त्री हुँदाखेरि म त्यो बेला थाइल्यान्डको राजाको अन्त्येष्टिमा गएँ अनि क्याबिनेट मिटिङ भयो। म आउँदाखेरि क्याबिनेट मिटिङमा चाहिँ नि मेरो अन्तर्गतको सचिवको चाहिँ नि प्रस्ताव आयो होइन। जबकि म त्यहाँ रक्षा मन्त्री, रक्षा मन्त्रालय रक्षा मन्त्री, मेरो सचिवले आउँदाखेरि मलाई सोध्नु पर्थ्यो नि होइन।
मैले क्यामेरा हाल्दा यो कहाँबाट आयो नाम भन्ने होइन, यो कसरी आयो नाम? अनि पार्टी प्रधानमन्त्रीले चाहिँ नि तपाईँ भित्र आउनुहोस् भनेर मलाई लग्नु हो होइन। के भयो के भने मैले सोधेकै छ कहाँबाट आयो नाम भन्दाखेरि ए तपाईँसँग कुनै किसिमको छलफल भएको छैन सचिवमा, भएको छैन भने शेरबहादुरले ल रोक्नुहोस् भन्दा भन्यो। त्यो पछि न्युजमा गइहाल्यो होइन, उहाँको निर्णय हो। तर उहाँ मान्छे राम्रै रहेछ होइन, तर सेटिङ कहाँबाट ल्यायो भन्ने कुरा प्रश्न उठाएँ मैले, कहाँबाट आयो यो नाम हो?
भनेपछि त्यहाँ सेटिङ हुन्छ।
त्यसै कर्मचारी सेटिङ हुँदो रहेछ कि ल्याउँदाखेरि त्यो मन्त्रीले जानकारी नहुने, कहाँ कहाँबाट ल्याएर टक्क राखिदिने, अनि त्यो सेटिङ बिचौलियाले चाहिँ मिलाएको हुन्छ कुराहरू, अनि फस्ने चाहिँ मन्त्री होइन। त्यो बेला मैले
तर कर्मचारीले चाहिँ के भन्छ फेरि यही कुरामा, नेताहरूले मनपरी गर्ने, जे मन लाग्यो त्यही गर्ने, केही घटना दुर्घटना भयो भने आफू पन्छिने, फस्ने चाहिँ कर्मचारी, त्यो भन्छन् नि।
नेताले पनि गर्ने त्यहाँ मैले छन् मैले त्यही त होइन, मन्त्रीले गरेको कुरा हामी खुमबहादुर चाहिँ खड्का जेलमा पऱ्यो, नपरेको होइन नि, गोविन्दराज जोशी पऱ्यो होइन, थुप्रै हाम्रो पार्टीका साथीहरू परेको छन् नि होइन।
पूर्व गृहमन्त्री त अधिकांश पर्ने हुनुभयो, अब अहिले पनि लाइनमा देखियो।
अनि गृहमन्त्री होइन अहिले उहाँको पनि मुद्दा चाहिँ विचारिन्छन् अदालतमा होइन, छन् त्यो चाहिँ होइन
नेपाली काङ्ग्रेसलाई गृह मन्त्रालय चाहिँ नफापेको जस्तो देखियो
छ। अब त्यो बेला पनि भन्नु न कस्तो हुन्छ भने अब पहिले पनि भन्नु अब उमेशजी र कृष्ण सुताल गृहमन्त्री राखेर भने त्यो युएनको सामान किन्ने क्रममा आयो नि, तिनवटा आइजी जेल गयो नि, तर उहाँहरूले नगरेको प्रमाणित भएपछि होइन।
हो।
कहिले काहीँ के हुन्छ त्यो समय अब पैसा निकास हामी गर्छौँ सर्टेन चाहिँ विभागमा होइन, सर्टेनमा गर्छौँ होइन त्यहाँ। अब त्यहाँ कर्मचारी के गर्ने भनेको त्यो मन्त्री थाहै हुँदैन होइन। अब त्यो आइजी पनि त्यो बेला तिनवटा आइजी जेल गएको त्यो बेला होइन, सशस्त्रको
तर यहाँनिर विवादमा पर्नुहुन्छ, जेल पनि जानुहुन्छ, क्लिन चिट पाएर आउनुहुन्छ नि, फेरि यहाँ यसपछि जनताले पत्याउँदैन।
अनि क्लिन चिट भनेको त अदालतले गर्ने हो, अख्तियारले गर्ने हो।
अदालतले गर्यो, अख्तियारले गर्यो।
अख्तियारले त पुरा केस फाइल गर्छ विशेष अदालत मार्फत, त्यो पछि गएर चाहिँ नि केस गएपछि अब त्यो पुग्दै अहिले पनि हाम्रो मन्त्रीको केस छ नि होइन। अब त्यो लिङ्गरिङ चाहिँ गर्ने एउटा परम्परा छ होइन। अब जो सरकार छ उसले चाहिँ त्यो केसलाई लिङ्गरिङ गर्ने अवस्था हामी नेपालमा देखिरहेको छौँ होइन। आफ्नो पार्टीको मन्त्री भयो भने, आफ्नो पार्टीको साथी भयो भने अब त्यो चाहिँ नि सकभर चाहिँ नि त्यो तारिक तारिक राख्दै चाहिँ नि वर्षौँ चाहिँ नि केसलाई राख्ने होइन, त्यो चाहिँ छ नेपाल, नभएको होइन होइन।
भनेपछि नेपालको एयरपोर्टभित्र चाहिँ ठुलै गुटको ठुलै इन्ट्रेस्टले भएको छ
एयरपोर्ट त सुन काण्डदेखि लिएर होइन, डलर काण्डदेखि लिएर होइन, अहिलेको यो भिजिट भिसादेखि लिएर होइन, सबै कुरा एयरपोर्ट त एउटा चाहिँ के एउटा अखडै भयो त्यहाँ होइन। त्यो एउटा त्यहाँ यस्तो जगडेको अखडा छ त्यहाँ, त्यहाँ फेरि सबै मन्त्रालयको गुप्तचर विभाग त्यहीँ छ, सशस्त्र प्रहरी त्यहीँ छ, जनप्रति त्यहीँ छ होइन, अनि त्यहाँबाट अनुसन्धान विभागको त्यहीँ छ, गृह मन्त्रालय त्यहीँ छ।
सबै मन्त्रालय
भनेपछि त्यहाँ त यस्तो किसिमको त्यो के त्यो माक्रो जाल जस्तै होइन।
होइन। हजुर पनि रक्षा मन्त्री हुनुभयो होइन, अरू पनि मन्त्रालय सम्हाल्नुभयो, खासमा हुने चाहिँ के रहेछ? अब ठुलै गुट छ, ठुलै चलखेल हुन्छ, त्यो भनेको चाहिँ एकदमै एउटा सेटिङ, पावर सेयरिङ गर्ने ठाउँ पनि त्यहाँ पनि हो भन्छ, के हुन्छ?
होइन, अब आज पनि पार्टीले होइन, आज पनि पार्टीले निर्णय गर्यो होइन उहाँको सँग छैन भनेर होइन।
पार्टीले त भन्छ नि होइन,
उहाँले चाहिँ अब भोलि 13 गते उहाँ संसदमा के बोल्नुहुन्छ, त्यसपछि त्यसबाट के क्लुहरू चाहिँ थाहा हुन्छ होइन, उहाँले कसरी बोल्नुहुन्छ र त्यसपछि चाहिँ जुन अनुसन्धानको दायरामा जुन अहिले एरेस्ट गरेको छ उहाँहरूको बयान भर पर्छ होइन। उहाँले बयान कसरी दिनुहुन्छ, गृहमन्त्रीसँग छ भने छ भन्नु पऱ्यो उहाँले, छैन भने छैन भन्नु पऱ्यो होइन। अब एउटा कर्मचारी त
होइन यहाँनिर नेपाली कङ्ग्रेसले बचाउ गर्छ, त्यो त स्वत सबैलाई थाहा भएकै कुरा हो,
त्यो पार्टीले आफूलाई बचाउ गर्ने आफ्नो ठाउँ होला, प्रतिपक्षले त्यसको राजीनामा माग्ने आफ्नो ठाउँ, त्यो एउटा नेपालको राजनीतिक सिस्टममा त्यो भइरहेछ होइन।
त्यो धर्म हो।
धर्म होइन, त्यो एउटा उनीहरूको एउटा संस्कारै भनौँ न होइन,
पार्टीले आफूले पठाएको व्यक्तिलाई संरक्षण गर्नु र विपक्षी दलले अब यहाँ त संरक्षण गरेको भयो नि त।
संरक्षण होइन। अब त्यस पार्टीले के भनेको छ भने छानबिन निष्पक्ष होस्, यदि चाहिँ ऊ छ भने त्यही रूपमा जाओस्, तर के भने अहिलेसम्म उहाँको त्यो देखेको छैन। त्यस कारण छानबिन चाहिँ अब गएर अख्तियारले डिटेल छानबिन गर्नु पर्यो
तर तपाईँहरूले यसो भन्ने गर्दा जस्तो नेकपा माओवादी रासोपाहरू त पुरै आवाज उठाइरहेछन् नि, माओवादीले राजीनामा दिनुपर्छ, रासोपाले हामीलाई चाहिँ आरोपित हुनै नपाई कारवाही गर्ने, त्यत्रो प्रश्न उठ्दा गृहमन्त्री चुप लागेर बस्ने, गृहमन्त्रीलाई कुनै कारवाही नहुने
होइन। राजसोपा त राजनीतिक धर्म हो होइन, किन उहाँकै सभापति अहिले जेलमा छ होइन, उसमा चाहिँ होइन।
होइन, प्रश्न उठ्ने बित्तिकै डरै फेस गर्नु पर्यो उहाँहरूले।
अनि माओवादी त अहिले मुद्दै त्यो एउटा छ, यो सरकार भ्रष्ट छ भनेर उहाँ देशव्यापी अभियान चलाएकै छ। किन हिजो एमाले र माओवादी राखे त्यो सरकार भ्रष्ट भएन, जब उहाँ बाहिर आएपछि भ्रष्ट देख्यो उहाँले होइन। त्यो धर्म हो कि त्यो प्रतिपक्षको चाहिँ नि त्यही मुद्दा लिएर जनता कहाँ गएर अर्को पटक चुनावमा जित्ने हो नि होइन।
होइन, भ्रष्ट त देखियो नि त, अहिले त आयो नि त होइन। नेपाली कङ्ग्रेस सरकारमा हुँदा अब यो सुन काण्ड पनि, शरणार्थी काण्ड पनि, अहिलेको अब यो जुन दैनिक 50 लाख बुझाउनु पर्ने काण्ड पनि त तपाईँहरू नै हुँदाखेरि आएको छ नि त बढी त।
होइन त्यो भइरहेको छैन। मैले भने 48 सालदेखि काण्डहरू होइन, गिजाबो कि धमेन्द्रका लन्डन लाउड काण्ड फसेको नि होइन। गिजाबोले जो मान्छे अख्तियारको प्रमुख बनायो होइन, सूर्यनारायण उपाध्याय, त्यही सूर्यनारायण उपाध्यायले गिजाबोले लाउड काण्ड तान्यो होइन। गर्नुपर्ने त्यही नै, प्रधानमन्त्रीसम्म बाँकी रहेन नि होइन, पार्टीको सभापति होइन। तर पछि चाहिँ उहाँले त्यो क्लिन चिट पाउनुभयो होइन। त्यो बेला त धमेन्द्र काण्ड सुरु भयो। अब त्यस्तै चाहिँ नि गृहमन्त्रीकै खुम्बाले 6 वर्ष जेल बस्नुभयो उहाँ, पछि चुनाव लड्नु पनि पाउनु भएन होइन। तर हामीले ल्याएको त्यसको फेरि अख्तियारको जुन चाहिँ एक्ट छ त्यो विधेयक नै हामीले टेबल गरेको हो। नेपाल गणतन्त्र महासमिति बैठक हुँदाखेरि होइन, अब 48 सालपछि अलिकति 51 सालसम्म हाम्रो राम्रो पछि भ्रष्टाचार मान्छे गनायो भने पार्टीका साथीहरू गनायो, पार्टीका साथीहरूले उठायो यो भ्रष्टाचार ऐन ल्याउनु पऱ्यो, भ्रष्टाचार मूल पऱ्यो भने त्यसपछि त्यहाँ महासमिति पास भएपछि त्यो अख्तियारको टेबल गर्ने सर्वप्रथम नै त्यो खुमबहादुर खड्का गृहमन्त्री, उहाँ नै त्यो अख्तियारको पाउनु पर्नु हो। त्यो डेमोक्रेसी भनेको हामीले ल्याएको र हामीले त्यो सुधार ल्याएको नि भ्रष्टाचार नहोस् भनेर। तर व्यक्ति विशेष मान्छेहरूले तपाईँले कसरी रोक्नुहुन्छ? एउटा भ्रष्ट प्रवृत्तिको मान्छेलाई राज्यमा पठायो भने त उसले भ्रष्टाचारै गर्छ,
अहिले नेपाली काङ्ग्रेसमा त्यो प्रवृत्ति लागू भएको छ त? यहाँ त अहिले के सुनिँदैछ भने तपाईँहरू कुन कुन गुटहरू मिल्नु भएको छ, अहिले तपाईँ देउवा पक्षमा हुनुहुन्छ, कहिले शेखर पक्षमा, कहिले अर्को पक्षमा हुनुहुन्छ, अनि जुनले जुन टिमलाई समर्थन गर्यो त्यो चाहिँ सेफ होइन, सेफ ल्यान्डिङ भन्छ नि त्यो हुने, समर्थन नगरेको पार्टीलाई चाहिँ फसाउने फेरि तपाईँहरूको भित्र हुन्छ, चलखेल त त्यो भइरहेको छ भन्ने आएको छ नि पछिल्लो समय।
त्यसै भएको छैन। अब पार्टीभित्र पनि के भने होइन, अब अहिले हाम्रो महाधिवेशन आइरहेको छ नि होइन, कुन कुरा बोल्दाखेरि पब्लिक चाहिँ विचारले कन्ज्युम गर्न सकिन्छ भने नेताले बोल्छ कि कुन कुरा बोल्दाखेरि फेरि पब्लिक चाहिँ जहिले पनि एन्टी गभर्मेन्ट एन्टी इस्टाब्लिस हुन्छ होइन। उसलाई सुहाउँदो किसिमले बोल्यो भने त्यो मान्छे पपुलर हुने होइन, र त्यो पपुलरको आधारमा उसले भोलि चुनाव जित्ने, ए यो मान्छे ठिक छ भोलि यो यसलाई कमसेकम यसले भ्रष्टाचार नगर्ला भन्ने किसिमको मेसेज जान्छ नि होइन। भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ अब नैतिक रूपमा चाहिँ नि अब डाक्टर शेखरले बोल्नुभयो नैतिक आधारमा उहाँले राजीनामा दिनुपर्छ भनेर होइन, अब त्यो उहाँको होइन उहाँको त्यो विचार हो होइन।
राजीनामा दिनुपर्छ भन्नुभयो, उहाँले मात्रै बोल्नु भएन, सुनिल शर्मा, डाक्टर शेखर कोइराला लगायतका केही नेताहरूले त प्रत्यक्ष रूपमा उहाँले तत्काल राजीनामा दिनुपर्छ,
त्यही त्यो सुनिल शर्मा डाक्टर शेखर कोइराला भनेको एउटै हो होइन, उहाँको स्टेप एउटै, उहाँको स्टेप एउटा, उहाँको एउटै देखिन्छ होइन।
एउटै टिमको पर्नु हो, एउटै गुट हो।
होइन, गुट पार्टीमा गुट गुट हुन्छ, त्यो चुनावको लागि तयार भएको गुट होइन।
तर उहाँहरू त यो पार्टी नै अहिले नेपाली कङ्ग्रेस पार्टी नै चलाएको छैन, गुट मात्रै चलाएको छ भन्नुहुन्छ नि।
त्यो भनेको के भने भोलिको अधिवेशनलाई चाहिँ हामीले अब आउने अधिवेशनलाई चाहिँ उपयुक्त पात्र हो, अहिलेको पार्टी सभापतिको पात्र ठिक छैन भनेको मेसेज दिएको हुन्थ्यो त। किन भोलि त अहिलेको संस्थापन पक्ष र शेरबहादुर देउवा पक्ष र हाम्रो शेखर राज साहब पक्ष लड्ने लड्दै छन् चुनावमा त। अनि त्यो कसरी जित्ने भन्ने कुरा त कसरी नङ्ग्याउन सकिन्छ अर्को पक्षलाई शेरबहादुर देउवा पक्ष भनेको अहिलेको संस्थापन पक्ष हो होइन।
शेरबहादुर पक्ष र शेरबहादुर देउवा पक्ष, शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्ष,
संस्थापन पक्ष अझै गएको चुनावमा उहाँ थोरै भोट हाल्नुभयो होइन, अब उहाँले अर्को पल्ट उठ्दै हुन्छ। त्यस कारण चाहिँ अर्को पल्ट उठ्नलाई पनि के एजेन्डाहरू यो अहिलेको चाहिँ संस्थापन पक्षलाई चाहिँ नङ्ग्याउन सक्यो भने त उहाँको भोट त बढ्छ नि कार्यको बिचमा त। हामी त
तपाईँहरू चाहिँ संस्थापन पक्षलाई फेरि पनि लानुपर्छ भन्ने आवाजमा हुनुहुन्छ।
त्यसमा संस्थापन पक्षमा पनि योग्य नेताहरू छन् होइन, जसले चाहिँ त्यत्रो होइन स्वर्गीय दाइको देउरा देउता त अब नसोचे भन्छ यो कुरा त।
शेरबहादुर दाइलाई नै दोहोऱ्याउने तेर्याउने पनि त होला,
अब उहाँको लास्ट हो पार्टी सभापति होइन, अब उहाँ आउनुहुन्न, उहाँ आउनु पनि हुँदैन होइन।
अब हुँदैन, ए अब आउनुहुन्न,
अब म त के भन्छ 70 वर्ष नआएपछि वास्तवमा कुनै ठाउँमा बस्नै हुँदैन, त्यो हामी वानप्रस्थ भन्छौँ होइन। वानप्रस्थ जानु भने आनन्द छ, नातिहरूसँग खेलेर बस्ने, धर्म कर्म गर्ने होइन, योग सोग गर्ने बस्ने हो होइन।
त्यो भन्ने मात्रै हो। त्यो
त्यो म त त्यो लाइनको मान्छे, मैले धेरै ठाउँ होइन धेरै ठाउँ बोलेको छु।
70 वर्ष कटेपछि सक्रिय राजनीति गर्नु हुँदैन भन्नुहुन्छ,
77 वर्ष भनेको अब 70मा तपाईँ रिटायर हुनु त 75 हान्छ नि होला, तपाईँ 70मा भनौँ जित्यो भने त 75सम्म खान्छ प्रधानमन्त्री होइन। अनि 70 वर्षको त उसको कान सुन्दैन, आँखा तेजिलो हुँदैन, हिँड्न गाह्रो हुन्छ, सबै कुरा प्राकृतिक रूपले नै चाहिँ अस्वस्थ हुन्छ नि।
वृद्ध भत्ता खाने बेला
त्यस कारण चाहिँ त्यसैले त हाम्रो चाहिँ धर्मशास्त्रमा वानप्रस्थ भनेर राखेको होइन। नेवारमा चाहिँ हाम्रो के जङ्कु भन्छ, भीमरारोहण भन्छ। अनि हाम्रो पनि रिटायरमेन्ट चाहिँ न्यायाधीशको 65, अनि विश्वविद्यालयको 63, कर्मचारीको 58, त्यो राखेको किन राखेको थियो? त्यसपछि मान्छे चाहिँ अलिकति अब त्यो राख्नै पर्छ सबै ठाउँमा होइन।
नेताहरूलाई चाहिँ राखेको रहेनछ। अनि तर विधानमा त्यो सिरियसली कार्यान्वयन हुनु पर्यो नि त।
त्यो राख्यो भने हरेक 10 वर्षमा अहिले हामीले खोजेकै विधान चाहिँ अब फेरि विधान संशोधन गर्ने यो कसैले छोड्नेवाला छैन। सबभन्दा प्राणीमा सबभन्दा आफू मात्र आसक्त हुने कुनै चाहिँ प्राणी चाहिँ त्यो चाहिँ मानव जात हो। उसको ब्रेन छ, उसले आफूले मात्रै हेर्छ, अरूलाई हेर्ने मान्छे त त्यो राम्रै मान्छे हो नि। म समाजलाई गर्छौँ, राज्यले गर्छौँ होइन, गरिब जनता दुःख हेर्ने भने त्यो मान्छे त मामा नै भयो नि। त्यस कारण बिपीलाई किन मानव भन्छौँ? त्यत्रो वर्ष जेलका जनतालाई के गरौँ भनेर उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो। गणेश मानले त्यत्रो वर्ष सङ्घर्ष जीवन बलिदान गर्नुभयो।
भनेपछि अबको महाधिवेशनबाट शेरबहादुर देउवा चाहिँ आउनुहुन्न प्रष्ट रूपमा।
आउनु प्रष्ट रूपमा आउन्न। अब उहाँले अहिले खोजेको भने अब त्यो बिचमा चाहिँ अब शेरबहादुरको अहिलेको संस्थान टिमबाट एकजना लड्छ होला सहमति गरेर होइन।
को आउने तयारी हो त यो?
अब त्यसमा चाहिँ नि डाक्टर शशाङ्क छ, शीतल छ, गोपालमान छ, अनि हाम्रो प्रकाशन मत छ, अनि चाहना राख्नेहरू भने पूर्णबहादुर खड्का छ, विनय निधि हुनुहुन्छ, प्रकाश मान्जी हुनुहुन्छ। अब त्यसबाट चाहिँ अलिक यी सबै शेरबहादुरसँगै जोडिएको टिम हो फेरि होइन। अब यता चाहिँ गगन र डाक्टर शेखरको पहिले टिम थियो, अब उहाँहरूमा बिचमा अलिक मतान्तर देखिरहेछ।
हजुर,
अब भोलि अधिवेशन अगाडि चाहिँ जोड्न पनि सक्छ होइन।
एउटा चाहिँ कम्प्रोमाइज गर्नु पनि सक्छ, तर अहिलेसम्म त्यो देखेको छैन।
जस्तो तपाईँहरूले डाक्टर शेखर कोइरालाको टिम, शेरबहादुर देउवाको टिम भन्दै गर्दा नि गुट भनौँ न,
गुट होइन, त्यो हरेक अमेरिकामा पनि हुन्छ। डेमोक्रेटिक कन्भेन्सनमा हिलारीको एउटा ग्रुप, हिलारीको एउटा ग्रुप, ओबामाको एउटा ग्रुप भने त्यसबाट चुनेर आएर अनि त्यो प्रधानमन्त्री बन्ने हो नि
एउटै पार्टीभित्र विभिन्न विभिन्न टिमहरू। जस्तो पछिल्लो समय जस्तो टेराम्याक्स खरिद प्रकरणमा चाहिँ मोहनबहादुर बस्नेत पूर्व सञ्चार मन्त्री पर्नु भएको छ फेरि। अब यो किन पर्यो भन्दाखेरि यतिखेर आउनु कारण चाहिँ गुट नमिलेर उहाँले चाहिँ शेरबहादुर दाईको चाहिँ टिम छोडेर चाहिँ अर्को टिममा जान लाग्नुभयो। त्यो चर्चाले गर्दा उहाँलाई पनि फेरि भित्र पसाउने काम हुँदैछ भन्ने पनि आएको छ है नेपाली काङ्ग्रेसभित्र।
होइन। अब यो टेरामेक्समा त अब 3, 4, 9 चाहिँ नै चर्चामा आएकै हो होइन, उहाँको ज्ञानबहादुर कार्कीको अनि हाम्रो गोकुल बास्कोटाको होइन। अब त्यो प्रमाणको आधारमा होइन अहिले छानबिन भइरहेको, तिनटैको छानबिन त अख्तियारभित्र गरिरहेको होला नि होइन। अब त्यो कुरा सबै एकपल्ट बाहिर आउँदैन होइन, त्यो क्रमिक रूपमा आउने क्रममा छ जस्तो लाग्छ मलाई होइन। तर पहिलो चाहिँ नै उहाँमाथि प्रहार भयो होइन अख्तियारको लागि, किन अब त्यो सुरुमा त आएको कुरा त थाहा छैन हामी सबैले, पब्लिकले आएको कुरा त हामीले लुकाएर लुकिँदैन।
तर यो पार्टीले नै सुनियोजित तरिकाले खेलेको खेल हो भन्छ,
अनि त्यस्तो काम चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्दैन। नेपाली काङ्ग्रेस पार्टीले पूर्वाग्रह राख्नु राख्दैन हाम्रो नेताहरूले। जस्तै वामपन्थीमा पूर्वाग्रह हुन्छ, पूर्वाग्रह मात्र हो भने वामपन्थीमा त अझ विशेष गरी नेपाल कम्युनिस्ट पार्टीमा त्यस्तो चाहिँ फिजिकली इलिमिनेसन गर्ने प्रोसेस छैन। तैपनि मान्छेले मदन भण्डारी कसरी हत्या भन्ने थाहा छ होइन, कसले हत्या गरेको जीवराज भन्ने छ। तर हाम्रो पार्टीमा कुनै पनि नेतालाई फिजिकल इलिमिनेसन र त्यस्तो आरोपमा फसाउने काम चाहिँ गर्दैन, तर बचाउने काम पनि गर्दैन।
पार्टीले चाहिँ गर्दैन।
हेर्नुहोस्, बचाउने काम फसेपछि
होइन, बचाउने काम त अहिले पछिल्लो समय आवाजै उठिरहेको छ नि।
होइन
तपाईँले गृहमन्त्री रमेश लेखकले जति पनि गरेको होइन, उहाँले राजीनामा दिनु हुँदैन।
होइन रमेश लेखकले प्रमाण साथ चाहिँ अख्तियारले एरेस्ट गर्यो भने हामी बचाउँदैनौँ।
अब तपाईँहरूको आज यति आवाज उठिसकेपछि तपाईँहरूले नि त्यो मान्छे जसले सचिवज्यूले जसरी बोल्नुभयो नि, अब उहाँको मुख बन्द भइहाल्छ नि, कसरी अनि प्रमाण बाहिर आउँछ?
कसरी मुख बन्द हुन्छ?
अब उहाँलाई धम्की हुन्छ, डर हुन्छ, दुनियाँभरि हुन्छ। यहाँ यो नेपालको राजनीति हो।
त्यो किन हुने त्यो? होइन, उहाँले त स्ट्यान्ड लिनु पऱ्यो, हो भने भन्नु पर्यो, आफू मात्र किन मर्नु भने
अब यो 2-3 दिनमा त पुरा खेल भइसक्छ नि यहाँ।
अनि त्यस्तो जनता बुझ्ने कुरो त्यो होला होइन।
जनताले त त्यो बुझेका छन् के
तर अब त्यही त भने भोलि अब हाम्रो गृहमन्त्रीले बोलेपछि धेरै कुरा स्पष्ट हुन्छ होइन।
होइन?
त्यसबाट फेरि हामी विश्लेषण गर्छौँ, तपाईँ पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ, किन हामी पार्टीभित्र पनि गर्छौँ। हामीले पनि पार्टीको साख जोगाउनु छ नि होइन। त्यो कतै त्यस्तो किसिम देख्यो भने त्यो व्यक्तिले बचाएर पार्टीको साख त बच्दैन।
तर जनता हजुर भोलि चुनावमा जानुपर्छ।
भोलि हामी चुनावमा जनताका जानुपर्छ, जनता प्रश्नको उत्तर दिनुपर्छ।
एउटा कर्मचारीलाई भोलि तपाईँहरूले खबरदार त्यो कुरा बाहिर ल्याउलास् भनेपछि त ऊ त डराउँछ नि, उसले त आफ्नो ज्यानभन्दा ठुलो त अरू कुरा हुँदैन नि
कसरी त्यही कुरा भन्नु पऱ्यो उहाँले, मलाई थ्रेट गरेछ भनेर। थ्रेट गरेपछि कसरी जान जान्छ? उसले थ्रेट गर्दा माऱ्यो भने त त्यो सङ्घ भएको देखिन्छ नि। ल मलाई चाहिँ कसरी थ्रेट म बाहिर भन्ने, मलाई माऱ्यो त उहाँले पहिले भन्यो मार्नै सक्दैन थ्रेट गरेपछि।
हो। अब यस्तै कारणले, यस्तै घटनाले, हजुर यस्तै घटनाले धेरै कर्मचारीहरूले राजीनामा दिएर विदेश पलायन भएका पनि छन् कि छैन ल भन्नुहोस्?
अनि विदेश पलायन त
विदेशमा जाने हामी कति देश घुम्दाखेरि के भन्छौँ भने राजनीतिक दलका नेताहरूको धम्कीका कारण म चाहिँ जागिर छोडेर यो ठाउँमा आउन बाध्य भएँ।
होइन, कर्मचारी तन्त्र नेपालमा कर्मचारी तन्त्र होइन, अब मैले बुझेको होइन। पहिला हाम्रा नेता त्याग तपस्वी छन् होइन, उसलाई घुस खानु पनि थाहा छैन होइन। राजाले चाहिँ नि प्रधानमन्त्री अपहरण नखाएको होइन, मङ्गलादेवीले प्रधानमन्त्री दिएको त्यो बेला होइन, पाउन होइन होइन नदियो।
त्यो बेला थियो होला, गणेशमान सिंहको टाइममा थियो होला, तर अहिले त घुस काण्डमा सबै नेताहरू फसिसक्नु भयो, अझै घुस खाएको छैन भन्नुहुन्छ?
तर पछि सुन्नु न, पछि त्यही होइन त्यो होइन, पछि चाहिँ हाम्रै नेताहरू होइन त्यत्रो सङ्घर्ष 30 वर्ष सङ्घर्ष गर्यो, भ्रष्टाचार पऱ्यो नि। त्यो किन पऱ्यो भने त्यो जुन जालो छ नि भ्रष्टाचार जालो, त्यो नेताले सिकाएको होइन कि, नेताले कर्मचारी सिकाउने,
कर्मचारीले सिकायो
कर्मचारी सिकाउने। त्यो कुरा मैले पनि अनुभव गरेको छु। उसले चाहिँ होइन म त यो ठिक छ, कानुनले दिन्छ, यो केही फरक हुँदैन, यो अदालतले पनि निर्णय भइसकेको छ भनेर भनिदिने कि। अब काम त अगाडि बढ्नु पऱ्यो, साइन गरेपछि पछि चाहिँ कि नौनमा साइन गरेको हुन्छ होइन। त्यो हामीले सबै अहिले थाहा हुँदैन नि, मन्त्री त विशेषज्ञ हुँदैन नि, तर त्यहाँको सचिव सचिव जुन तल फाइल छ उसले सबै दफा दफा हेरेर आउँछ नि, होइन भने सबै कुरा ठिक छ, यसमा केही प्रब्लम छैन भनेर त्यो सिकाउने कर्मचारी हो, अनि फसाउने कर्मचारी हो होइन। किन त्यो डाइरेक्ट मन्त्री कहाँ आउने त्यो कुरा त होइन, तहगत रूपमा आउने हो नि। उनीहरूले स्क्रिनिङ गरेर ल्याइसकेपछि मन्त्रीले ढुक्क आत्मविश्वास ल त्यसो ठिक छ भनेर क्याबिनेट लेभलमा गर्ला अथवा आफ्नै लेभलमा निर्णय गर्ला। तर के भने ती सबै राजनेताहरूलाई बिस्तारै यो भ्रष्टाचारको चाहिँ डुबाउने चाहिँ वास्तवमा कर्मचारी भूमि हुन्छ।
भनेपछि
अहिले तपाईँ देख्नु भएन, अहिले तपाईँ देख्नु भएन, ए बाबा त्यत्रो वर्ष चाहिने होइन
होइन, कर्मचारी फसेका पनि त छन् नि, जेलमा पनि त गएका छन् नि कर्मचारी, होइन र नेताका कारणले।
नेता पनि गएछ नि, अहिले तोबा रामे फसेको छैन, अहिले पनि जेलमै छ। हाम्रो गृहमन्त्री कति महिना पछि आउनुभयो होइन, खुम्बा त्यत्रो वर्ष के त दिलबहादुर जेलमा बस्नुभयो, जानै पर्छ।
होइन, गलत गरेपछि त जेल जानु पर्दैन त।
त्यो सिस्टम त्यो हो नि, भ्रष्टाचारको विरुद्धमा अख्तियार ल्याएको काम त्यही त हो नि।
हजुर, जस्तो अघि यहाँले भन्नुभयो नि सुरुमै, मैले चाहिँ रमेश लेखकलाई यति लामो समयदेखि चिनेको, उहाँ चाहिँ एकदम राम्रो व्यक्ति भनेर।
अब पदमा नपुगुन्जेल राम्रो, पदमा पुगेपछि कसरी हुन्छ सेटिङ गर्ने, मिलाउने, कमाउने
मलाई त्यस्तो लाग्छ। होइन, मैले उहाँलाई होइन मैले उहाँको त्यो बेला उहाँसँग 1-1.5 घन्टा कञ्चनपुरमा बसेको, उहाँ त्यो बेला भर्खर युवा हुनुहुन्थ्यो होइन, पार्टीको के टर्ममा थियो। अनि म प्रादेशको चाहिँ कञ्चनपुरको क्षेत्रीय बेला जाँदा उहाँले त्यो भाषण गरेको र उहाँसँग कुराकानी हुँदा मैले उहाँले के भनेको थियो त्यो वास्तव प्रमाणित अलिक गृहमन्त्रीसम्म आउनुभयो। मैले उहाँले तपाईँले मेरो शुभकामना, तपाईँ चाहिँ राजनीतिमा चाहिँ एक दिन प्राइम मिनिस्टर गर्छ भनेको मैले उहाँलाई, उहाँसँग त्यस्तो किसिम भिजन रहेछ कि त्यो बेला मैले देखेको त्यसको त्यो म अस्ति
हो। अब तपाईँले प्राइम मिनिस्टर बन्न नसक्ला, बन्न नदेला भनेर होइन।
होइन मैले अस्ति पनि भनेको उहाँले एकचोटि यो कुरा होइन, तपाईँले मैले याद छ त्यो बेला तपाईँले भनेको कुरा भनेर होइन।
हजुर,
अब मेरो विश्लेषणमा मैले उहाँले गरेको उहाँप्रतिको मेरो चाहिँ इमेज चाहिने त्यस्तो छ भन्ने मैले खोजेँ कि होइन, जस्तो तपाईँसँग भ्रमण हुनसक्छ।
त्यो भ्रम हुन पनि त सक्छ नि होइन।
अब
अहिलेको कुरामा, अहिलेको कन्टेक्स्टमा उहाँमाथि यति प्रश्न उठ्यो, यो मात्रै होइन है, यो मात्रै होइन पूर्व मन्त्रीज्यू, जस्तो अहिले उहाँलाई 50 लाख दैनिक बुझाउँछु भनेर एउटा कर्मचारीले भन्नुभयो होइन, यो एउटा प्रश्न, व्यक्तिमाथि प्रश्न उठिसक्यो, एउटा त्यो भयो।
अहिले त्यही त, अब
अर्को भनेको महामारी भयो, त्यत्र गाडीहरू त्यो होइन भीषण वर्षाका कारण कति गाडीहरू फसे, त्यसमा पनि जवाफ दिनु परेन होइन। यस्ता धेरै केसहरू आएका छन्, उहाँले जवाफ दिनुपर्ने। आफ्नो नैतिकतामा प्रश्न उठिसकेपछि गृहमन्त्रीले चाहिँ त्यसको जवाफ दिनु पर्दैन।
नैतिक प्रस्ताव पनि त्यो स्वयं चाहिने व्यक्तिले बुझ्ने कुरा हो होइन, दबाबमा होइन होइन। नैतिकता हुने मान्छेले चाहिने गर्छ त्यो चाहिँ, ल मेरो बारे प्रश्न छ म राजीनामा गर्छु भनेर त्यो त उत्तम हो उसको लागि चाहिने होइन।
जस्तो चैत 15कै कुरा गरौँ होइन, चैत 15को राजावादीको आन्दोलन, त्यताका मान्छेहरू पत्रकारसहित कति धेरै हिंसा भड्कियो, चुप हुनुहुन्छ।
तर त्यो त्यसमा त उहाँले छानबिन गरे नि, त्यसमा त उहाँले छानबिन सम्बन्धित मान्छेले जसले चाहिँ त्यो विध्वंस मचाएको छ, विध्वंस
जस्तो विदेशको, हामीले विदेशको प्र्याक्टिस हेर्ने हो भने म फेलियर भएँ, मैले राम्रो सञ्चालन गर्न सकिनँ, मैले यसमा चाहिँ म पूर्ण हुन सकिनँ भनेर सजिलै राजीनामा दिनुहुन्छ नि। उहाँमाथि त यति धेरै प्रश्न उठाएको छ अहिले,
अब विदेशको राजनीति यहाँको राजनीतिमा उनीहरूको धेरै चाहिने होइन, वर्षको एक्सर्साइज हुँदै यहाँसम्म पुगेको हो होइन। अब त्यो पञ्चायत टाइम पनि होइन एकजना मन्त्रीले त कान नहुँदा राजीनामा गरेको छ नि केशव विष्टले होइन। त्यो बेला के अब राजाको दबाब थियो होइन। अहिले त के भने अहिले प्रधानमन्त्री स्वयंले पनि उहाँ चाहिँ नि सम्झाउनु हुनुहुन्न भन्ने, पार्टीले भन्नु भन्ने होइन।
अहिले कसैको दबाब छैन।
त्यसो उहाँले आफैले पनि स्टेटमेन्ट दिएछ, म चाहिँ नि 13 गते बोल्छु र म त्यस्तो कुनै मलाई त्यो प्रमाण गर्न सकेँ, म चाहिँ नि पद त के म राजनीति छोड्छु भनेको छ उहाँले। त्यो स्टेटमेन्ट त आजकल फेरि कस्तो छ भने तपाईँले होइन, धेरै नेताहरूले बुझ्नु भएन, केही कुरा बोल्यो रेकर्डै भइरहेको हुन्छ, त्यो अर्कोपल्ट ल्याइहाल्छ होइन। त्यस कारण एकदम सचेत हुनुपर्छ कि।
जस्तो हिजो तपाईँहरू प्रतिपक्षमै बस्दा तपाईँहरूले पनि ल्याउनुहुन्थ्यो नि होइन र, रवि लामिछानेका कुरा, माओवादीका कुरा, एमालेका कुरा, नैतिकतामा प्रश्न उठ्यो भने तपाईँहरूले राजीनामा दिनुपर्छ, बाटो खुला गर्नुपर्छ भनेर तपाईँहरू पनि भन्नुहुन्थ्यो नि हिजो।
मैले त्यही त त्यो बेला मन्त्री राजीनामा डाइरेक्टै उहाँमाथि नै आरोप भएको हुनाले राजीनामा गर्यो। अहिले त्यो एउटा आफ्नो मात्र एउटा कर्मचारीले कहीँ गल्ती गर्छ भने मन्त्रीले अथवा मन्त्रीले गल्ती गरेर प्रधानमन्त्रीले राजीनामा गर्ने मिल्छ र? गल्ती गर्ने मान्छे कार्य गर्ने, जो चाहिँ अन the field गल्ती उसलाई पहिला कार्य गर्ने, उसको बयानको आधारमा
होइन, यहाँ त बाहिर त के चर्चा छ भने नेपाली काङ्ग्रेसभित्र जे कुरा पनि डाइरेक्ट जोडिएर नगरे भनेर एउटा ट्रेनिङै दिएको छ भन्ने आउँछ बाहिर।
कहाँ खोइ अब म नेपाली काङ्ग्रेस हो, मैले
तपाईँहरूलाई त सिधै सिधै आफू चाहिँ कुनै पनि लिना देना कुरामा चाहिँ आफै प्रत्यक्ष नजोडिने भनेर चाहिँ तालिमै प्राप्त भएको छ अरे नेपाली काङ्ग्रेसका नेताहरूलाई हरेक कुरामा।
अब प्रत्यक्ष नजोड्ने कसले जोड्ने त? त्यो प्रत्यक्ष जोड्ने भने कसले जोड्ने?
अब लेनदेनका कुरा भए, हिसाब किताब मिलाउने कुरा भए,
त्यो त यहाँ सुन्न, तपाईँको त त्यो अनुसन्धान भन्ने कस्तो हुन्छ भने तपाईँले उसको कल रेकर्ड हेर्छ, त्यसपछि उसको चाहिँ सम्पर्क हेर्छ, उसको चाहिँ आवत जावत सबै हेर्दै लास्टमा गएर यहाँ चाहिँ देखिन्छ गर्ने त्यो रिसर्च त होइन। जसुकै गरे तापनि त्यो इन्भल्भ गर्ने मान्छे पक्रिन्छ, चाहे जुनसुकै मन्त्री होस्, हेर्नुहोस् त्यो चाहिँ बच्दैन अनुसन्धानको दायरामा। त अनुसन्धान दायरामा फाइल चाहिँ नि केही
भनेपछि अनुसन्धानले दोषी देखायो भने गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ।
पर्छ, एकदम पर्छ। त्यसले त पार्टीले घाटा हुन्छ नि। अनुसन्धान देखाएपछि राज म चाहिँ खान्छु त्यो के उहाँहरूको आफ्नो निजी सम्पत्ति होइन मन्त्रालय त अर्को क्याबिनेट मन्त्रालय।
हो,
जस्तै रवि लामिछाने कहाँ फेल भयो भने रवि लामिछानेलाई जब दुईवटा पासपोर्ट नक्कली भएपछि दोहोरो पासपोर्ट लिइसकेपछि अदालतले निर्णय गरेपछि उहाँले के गर्नुभयो, उहाँले आफूले राजीनामा बाध्य हो, अदालतले निर्णय सक्यो, त्यो आरोपित भइसक्यो। तर उहाँले राजीनामा आफ्नो मन्त्री सबै तानेर लग्यो, अर्कोले चाहिँ मतलब गृहमन्त्री बनाए पनि हुन्छ नि, किन उहाँको एक्कासी त माया पनि पाउँछ। तर उहाँले सबै होइन, उहाँ त आत्मकेन्द्रित भयो, म भए ठिक अरूले नभए।
उहाँले मै हुनुपर्छ भन्नुभयो।
अहिले पो उहाँले पार्टी साथ दिएको छैन नि, दिनुपर्छ। अनि पो पार्टी सङ्गठन हुन्छ। अनि किन आफै मात्र भन्नु हुँदैन कि पार्टी भनेको समूहबाट चलाउने कुरा हो नि, त्यसभित्र सबै विभिन्नका क्षमता भएका मान्छेहरू हुन्छन् नि, आफै चाहिन्छ छैन नि। तर उहाँमा त्यो आत्मकेन्द्रित चाहिने भावना बढिरहेछ, त्यसले गर्दा अहिले रासोपा चाहिँ बदनाम हुनेछ उहाँको कारणले। उहाँले कुनै सक्षम व्यक्तिले दियो भने त उसले हाँक्दै लान्छ नि,
भनेपछि नेपाली कङ्ग्रेस पार्टी चाहिँ सही ट्र्याकमा चलिरहेछ
जस्तै बीपी बाबुले चाहिँ आफू जेलमा हुँदाखेरि कृष्णप्रसाद भट्टले कारबाही गरिदियो नि रावण मान्छेलाई, कृष्णजीले डेलिभर गर्यो।
होइन? उहाँले पनि दिनुभएको छ नि, डोर प्रसादलाई दिनुभएको छ त।
कहाँ उहाँले दिनु, उहाँले त पछि दिएको, त्यो त इमिडिएटली त्यो गभर्मेन्टबाट हट्नासाथ ल गृहमन्त्री मेरो साथीले खान्छ, ल सबै मन्त्री बस भने त एउटा सजिलो हुन्छ नि, किन गृहमन्त्री जाने हुँदैन। अब उहाँले जित्दाखेरि गृहमन्त्री चाहिने, उहाँ त 5 वर्ष बाहिर बसेर काम गरेर त राजसभा योभन्दा बढी सङ्ख्याबाट जित्छ। के जनताले विकल्प खोजिरहेको छ अहिले पार्टीको बिचमा, यही पुरानो पार्टी किन चाहियो भनेर उसले एउटा नारा दिएर आयो होइन। भनेपछि त्यसले आफूलाई मात्र म नै हुँ, म बाहेक अरू हुँदैन भन्ने किसिमको सोचले गर्दाखेरि राजसभाले धराप परेको
भनेपछि नेपाली कङ्ग्रेसको ट्र्याक चाहिँ सही नै छ अहिलेसम्म।
सही छ। नेपाल काङ्ग्रेसले चाहिँ अख्तियारको बिल ल्याएको हामी कुनै पनि भ्रष्टाचार जोगाउनु पक्षमा छैनौँ, चाहे हाम्रै मन्त्री किन नहोस्।
तर मन्त्रीहरू, पूर्व मन्त्रीहरू, नेताहरू सबै नै कुनै न कुनै केसमा चाहिँ पर्नु भएको छ।
यहाँ सुन्नु त खुमबहादुर खड्का भनेको पावरफुल मन्त्री, त्यस्तै सेकेन्ड पावरफुल मन्त्री हाम्रो बालसिंह खाँड र शेरबहादुरको सबभन्दा प्रिय पात्र। उहाँलाई एरेस्ट गर्दाखेरि शेरबहादुरले बचाउन कुनै प्रयास गर्नुभयो पार्टी सभापतिले? गर्नु भएन। उहाँ चाहिँ नि हाँसी हाँसी जानुभयो, गरेन नि होइन। त्यहाँ हाम्रो पार्टीको सुशीललाई थियो होइन, म पार्टी काठमाडौँ जिल्ला सभापति, सबै धेरै सभापतिहरू
होइन, सक्नेसम्म त भित्रभित्र खेल भयो होला नि, बाहिर पो आएन त।
होइन गरेको छैन। किनभने
जस्तो पछिल्लो समय आर्जु राणाको केसमा निकै कुराहरू आए है, अहिलेको परराष्ट्र मन्त्रीको केसमा धेरै कुराहरू आए। अब भित्रभित्र सल्टाउने खेल भयो, त्यही कारणले रविलाई पनि फसाइयो भन्ने पनि त आएको छ नि।
होइन त्यो त अवश्य नि, अब होइन राजनीतिक पार्टी अब त्यो बेला चाहिँ नि के भने अब नारायण काजीको टाइममा ऊ फस्यो होइन, हाम्रो चाहिँ के खाँडजी जानुभयो, पार्टी त उसमै थियो नि होइन। अब पछि प्रधान केसमा चाहिँ उहाँको नाम इन्भल्भ भयो होइन। त्यसपछि लगत्तै सरकार त विघटन भयो होइन, विघटन भएर चाहिँ फेरि केपी सरकार हाम्रो भयो। भनेपछि यदि तपाईँले बदमास गरेछ त्यो फाइल त त्यहाँ रहिरहन्छ नि, त्यो कहीँ न कहीँ त्यो इतिहासमा त खोलिन्छ, किन हुँदैन?
अब फाइल कहाँनिर हुन्छ हजुर? जस्तो अब तपाईँहरू सरकारमा हुन्छ, त्यहाँ के के समस्या छ भने त्यो फाइल त हट्यो त।
यहाँ सुन्न, रवि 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 लामिछाने, रवि लामी
जस्तो तपाईँहरूको केसमा रवि लामिछानेको त होला, तपाईँहरू जसको विषयमा कुराहरू उठे नि विगतका दिनमा, अब त्यहाँ के के समस्या थियो भने त अब तपाईँहरू नै हुन्छ फेरि त्यो ठाउँमा, त्यो त सल्टिहाल्यो नि, डकुमेन्टहरू हराइहाल्यो नि, डकुमेन्टहरू त लुकाइहाल्यो नि।
कहाँ त्यसो चल्दैन। कर्मचारीहरूले होइन, त्यो कर्मचारीले लुकाउन त्यो कर्मचारी कारवाही पर्छ नि होइन, कुनै
अब कर्मचारीहरू पनि तपाईँहरूकै त्यो जो सरकारमा छ त्यसकै पछि लाग्नु त हो नि।
कहाँ लाग्छ त्यसरी? त्यसरी लाग्यो भने त आज कर्मतन्त्र हाल्यो भने नेपालमा
अब भोलिको संसदको कुरा गर्नु, धेरैले चासोको रूपमा हेरेको छ। भोलि संसदमा गृहमन्त्रीले के भन्नुहुन्छ भनेर भोलिको संसदको बैठक एकदमै चासोको साथ हेरिएको छ। अब बाहिर जनताले चाहिँ के भन्छन्, अब त्यहाँ संसदमा हङ्गामा हुन्छ नै भोलि, प्रतिपक्षले आवाज उठाउँछ,
हामी के उहाँको बिना छानबिन समिति गठन गरौँ भन्ने नि, अब छानबिन समिति गठन नदिने भन्ने दृष्टिकोणले हामीले नत्र छानबिन समिति हुँदै हुँदैन नि। पछि त्यही छानबिन समिति गठनको आधारमा पछि उहाँले बोल्न दियो नि, बोल्न दिएको नि,
अनि भोलि त्यस्तो नहोला भन्न सकिन्छ।
भने भोलि त्यो आवाज उठ्न सक्छ कि त्यो एउटा परम्परा बसिसक्यो नि होइन, उठ्न सक्छ।
हिजो काङ्ग्रेसले बसाएको हो नि त त्यो, सबैभन्दा धेरै आवाज उठाउने काङ्ग्रेस थियो हिजो।
काङ्ग्रेस होइन त त्यो काङ्ग्रेसले त्यो कुरा उठायो होइन, काङ्ग्रेस चाहिँ जनतासँग जोडेको त्यो सहकारीको बिचमा चाहिँ नि होइन, अब डेलिगेसन आयो पार्टीभित्र सबैले होइन यो के काङ्ग्रेस हेरेर कसैले
होइन, प्रश्न उठिसक्यो रविलाई हिजो बोल्न संसदमा मेरो कुरा राख्न देऊ, म आफ्नो भनाइ राखेर बाहिरिन्छु भन्दाखेरि तपाईँहरू पटक पटक उसले आग्रह गर्दा नदिने, छानबिन समिति पहिला बनाऊ भन्दा तपाईँहरू एकहोरो लाग्नुभयो। अब अहिले तपाईँ गृहमन्त्रीलाई भोलि बोल्नको लागि दिँदै हुन्छ, उहाँले के बोल्नुहुन्छ भनेर तपाईँ चासोको साथ हेरेर बस्नु भएको छ भने हिजो जुन अभ्यास तपाईँहरूले गर्नुभएको त्यो नदोहोरिएला भन्न
त्यो त अब त्यो वास्तवमा दोहोर्नु हुँदैन होइन। अब के भने बोलेपछि त्यसको बोलेको आधारमा धेरैको छानबिन गर्न सकिन्छ कि, बोलेपछि मान्छे फस्छ भन्ने नबोलेपछि थाहा हुँदैन होइन। बोलेपछि धेरै कुराहरू चाहिँ नि मिसफायर पनि हुनसक्छ होइन। त्यहाँ बोल्न दियो भने अझ चाहिँ अनुसन्धानलाई बाटो खुल्ला हुन्छ होइन। जस्तो रवि लामिछाने बोलेपछि पछि त हामीले फाइलहरू खोल्दै गयो भने सर्वसम्मत उहाँमा छानबिन भयो नि, उहाँकै पार्टी शिशिर खनाल थियो नि त्यहाँ त, त्यहाँ कुनै किसिमको अब्जेक्सन थिएन नि। भनेपछि सबै डकुमेन्ट आधारमा चाहिँ चारवटा चाहिँ आधार तयार पारेर गर्यो उसलाई। अब भोलि चाहिँ अब रमेश लेखकजीले बोल्दाखेरि चाहिँ नि उहाँले बोलेको कति सत्य तथ्य आधारमा छ छैन भन्ने कुरा त अनि अख्तियारले पनि त्यहाँ छानबिन गर्ला नि, उहाँ भोलि त्यो डकुमेन्टै हुन्छ
हो, एउटा तपाईँको यो सोझो तरिकाको लाइन भयो। भोलि रमेश लेखकज्यू गृहमन्त्रीज्यूले बोल्नुहुन्छ, उहाँले बोलेको आधारमा केही टिपोट होला, त्यो एउटा सिधा कुरा। तर त्यहाँ भोलि वार पनि त हुनसक्छ नि, दुईतिरको त्यो झगडा पनि त हुन, अन्त झगडा विश्वलाई देखाउने तपाईँहरू सधैँ।
होइन। त्यो होइन, त्यो चाहिँ नराम्रो एकदम सही कुरा, त्यो देखाउनु हुँदैन। त्यहाँ पहिले सबभन्दा पहिले त्यहाँ बोल्नुभन्दा अगाडि त्यहाँ चाहिँ हाम्रो व्यवस्थापन समिति बैठक बस्छ, सबै पार्टीबाट समिति हुन्छ। अनि उसले चाहिँ के हुने अब भोलि चाहिँ यदि भयो त्यहाँ यस्तो पनि हुनसक्छ भोलि होइन। सकभर चाहिँ त्यस्तो हिसाबले त्यो चाहिँ सभामुखले चाहिँ बैठक बोलाएर ल बोल्न दिने नदिने विषयमा सबैको सहमति भएपछि बोल्ने उसले।
भोलि रासोपाले उठाउँछ उठाउँछ, रासोपाले प्रश्न उठाउँछ, माओवादीले उठाउँछ उठाउँछ,
त्यही त त्यहाँ त्यो समितिमा अब त्यहाँ निर्णय हुन्छ। त्यहाँ त्यो समितिमा हो के भएर आयो भने उहाँले बोल्न पाउनुहुन्छ होइन। हामी बोल्न दिन्न भनेको त्यहाँ चाहिँ मतलब बन्दर भयो भने त्यहाँ चाहिँ फेरि 2-4 दिन धकिन्छ चाहिँ बोल्ने कुराहरू हो होइन, धकिन सक्छ होइन।
धकेलिन्छ, रविको जस्तै प्र्याक्टिस दोहोरिन्छ।
त्यो सम्भावना छ, नभएको होइन त्यो चाहिँ होइन। त्यो अब हिजो पनि भयो, त्यो हुनसक्छ।
तर लगातार अब त्यहाँ गृहमन्त्रीले बोल्न नपाए लगातार राजीनामा चाहियो राजीनामा चाहियो भन्ने भोलि त्यो अभ्यास भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यसपछि त अब परिस्थिति कसरी जान्छ त्यसमा भर पर्छ। त्यसमा पार्टीले पनि पछि सोध्छ नि, किन संसद त चलाउनु पऱ्यो, बजेट पास गर्नु पऱ्यो, बजेटै फेरि मुखमा छ।
गृहमन्त्रीमाथि यति धेरै प्रश्न उठ्यो भने पार्टीलाई फिर्ता लगेर अर्को व्यक्ति पठाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो त भोलि उहाँले भने उहाँले मौका दिनु पर्यो नि पहिले होइन। गृहमन्त्री आफैले म बोल्छु, उसले स्टेटमेन्ट दिएछ, प्रमाण गर, म राजनीति छोड्छु भनेछ भनेपछि त्यो मौका त दिनु पऱ्यो उहाँले होइन। अब उहाँले बोल्छु भने बोल्न दिएन भने त धेरै कुरा आउँदैन। उहाँले स्वीकार्नु पऱ्यो कि त होइन भन्नु पऱ्यो नि, त्यहाँ त बोल्नु पऱ्यो नि।
होइन त उहाँले भनिहाल्नुहुन्छ नि, म होइन यो यो कारणले होइन त भनिहाल्नुहुन्छ।
अनि त्यही अब त्यहाँ होइन, यो त संसदप्रति उत्तरदायी सरकार हो नि, त्यहाँभित्र बोल्ने भने जनप्रतिनिधि बिचमा बोल्ने हो नि, आम नेपाल त्यहाँ हेरेको हुन्छ त्यो होइन, डाइरेक्टै होइन। उहाँको त्यो स्टेटमेन्ट, त्यो लिखित स्टेटमेन्ट भन्दा मौखिक स्टेटमेन्ट त्यहाँ आउँछ नि, त्यो सबैले डाइरेक्ट टेलिकास्ट हेरेको हुन्छ नि, र उहाँको सबै थाहा पाउँछ कि उहाँको हावभाव सबैबाट।
भनेपछि भोलिको बैठकमा चाहिँ अरू नेताहरूलाई चाहिँ केही सेलेक्टिभ तरिकाले लाने भन्न खोज्नुभयो कि सबैलाई बोल्न दिनुपर्छ भन्नुहुन्छ?
अनि त्यहाँ त अब प्रतिपक्ष बोलिहाल्छ नि, त्यहाँ कुरा उठाउँछ नि होइन। रमेशले बोल्नुहुन्छ, त्यसपछि उहाँहरूको प्रश्न उत्तर सुनेर बोल्नुहुन्छ।
तर अहिले गृहमन्त्री हेर्दा नि, सरसर्ती हेर्दा कतिपयले चाहिँ रमेश लेखक गृहमन्त्री हुनुहुन्छ भनेर अहिले यो विवादमा आएपछि थाहा भयो होला। तर त्योभन्दा अगाडि चाहिँ जुन एउटा गृहमन्त्रीको चाम हुन्छ नि, त्यो चाहिँ पटक्कै देखिएन भन्ने आएको थियो।
होइन, मैले तपाईँ सुरुमै भने उहाँ चाहिँ नि एकदम सारा जीवन उच्च विचारको मान्छे, सिम्प्लिसिटी उहाँको होइन, कुनै किसिम हावभाव गरेर एकदम तमास देखाएर हिँड्ने मान्छे पनि होइन होइन उहाँ चाहिँ नि।
नेपाली काङ्ग्रेसले कसरी लिएको थियो?
त्यसले उहाँ लो प्रोफाइल बसेको हुनाले चाहिँ तपाईँले भनेको कुरा चाहिँ केही केहीमा सत्य छ होइन। उहाँ चाहिँ अब गृहमन्त्री अब जस्तै भन्नु त मै भनौँ न, म मान्य भए रक्षा मन्त्री भए म कहिले लोगो लगाएर हिँड्दिनँ। मैले लोगोको सान देखाउनु छैन, म मन्त्रीको सान देखाउनु मलाई आवश्यक छैन होइन, म जे छु त्यही हुँ होइन।
होइन, शान्त देखाउनु भएन ठिक छ, तर कामको प्रचार त अलिअलि आउनु पर्थ्यो नि।
त्यो कामको प्रचार त उहाँ बाढी पीडितमा पनि उहाँको आयो नि केही न केही एउटा होइन, बाढी पीडितमा पनि उहाँको आयो होइन, टाइममा रेस्पोन्स सकेन भनेर मन्त्रीले चाहिँ
उहाँको त नराम्रो मात्रै आइरहेछ। बाढी पीडितमा टाइममा रेस्पोन्स गर्न सक्नु भने यति धेरै क्षति भयो, न त अगाडि केही सूचना दिनु पर्थ्यो भन्ने भयो।
होइन, त्यो धेरै क्षति त त्यो प्राकृतिक क्षति भयो होइन, होइन त्यो धेरै क्षति त तपाईँ हामीको बाउभन्दा बाहिर कुरा क्षति चाहिँ त्यो होइन, त्यो प्राकृतिक क्षतिलाई।
चैतको 15 गतेको राजावादी आन्दोलनमा पनि उहाँ फेलियर भयो भन्ने आयो होइन। अगाडि केही न केही सूचना त आउँथ्यो नि त गृह मन्त्रालयसँग त्यत्रो संयन्त्र भएको ठाउँमा त।
तर होइन कहाँ नेपालमा चाहिँ यो बाढी पीडितको चाहिँ जुन चाहिँ संरचना छ त्यो काम नलाग्ने छैन। मैले हेरेँ नि, मैले के सेनालाई के भने तपाईँले कमसेकम चाहिँ नि हिउँमा पनि जान सक्ने, पानीमा पनि जान सक्ने, पहिरोमा जान सक्ने त्यो होभरक्राफ्ट किन्नुहोस्। खोइ हामीसँग त्यस्तो छैन। अहिले हेलिकप्टर मान्छे तान्ने हो होइन नि।
त्यत्रा गाडी फसे त्रिशुलीमा खोज्न अहिलेसम्म पत्ता लागेको छैन।
त्यो रेस्क्यु अपरेसनका चाहिँ इक्विपमेन्ट नेपाल एकदमै कम, त्यसमा बजेट राख्नु पऱ्यो भने मैले त्यो बेला होइन, सेनाले ल्याउनु यो चाहिँ राम्रो। त्यो बेला बाढी चाहिँ म हेर्न गएँ होइन, सबै ठाउँमा चाहिँ बाढीको चाहिँ के हाम्रो सुइलाई म सँगसँगै होइन। अब त्यो रेस्क्यु गर्ने इक्विपमेन्टै रहन्छ, प्रिपेयर्डनेस पहिला हुनु पऱ्यो नि। हरेक असार साउन भाद्रमा बाढी आउँछ थाहा छ नि हामीलाई, तर त्यसमा सरकार कमजोरी हो होइन, त्यसमा ध्यान नदिएको हो, त्यसमा बजेट कम।
अब कसरी हुन्छ त? जस्तो सरकारले आफ्नो हितमा जो जान्छ सत्तामा पुग्छ, जो मन्त्री हुन्छ उसले बढी आफूलाई केन्द्रित गर्यो क्या। हेर्नु,
तर यसपालि चाहिँ नि गएकोबाट अनुभव रह्यो, अहिलेदेखि त एकदम तयार चाहिँ गरिरहेको सरकारले होइन, दीर्घकालीन नोटिस पनि आएको छ, सूचना पनि आएको छ।
सरकारमा जाने अनि आफ्नै सफाइ दिँदै, आफ्नै स्पष्टीकरण दिँदै, आफ्नै मात्रै कसरी क्लियर हुने भन्नेमै केन्द्रित भएको देखियो।
अब यसपालि चाहिँ नि लास्ट टाइमको चाहिँ जुन काठमाडौँ भ्यालीमा क्षति भयो होइन, काठमाडौँ भ्यालीमा क्षति भएपछि सरकारमा आँखा खोल्यो, बाहिर त पहिले पनि भइरहेको नि होइन, दुर्गम क्षेत्रमा त त्यहाँ।
अनि आँखा खुल्ने भने
अब काठमाडौँ राजधानी क्षति भयो, अब कसरी काठमाडौँ बचाउनु भने अहिले सरकार चाहिँ तल्लीन भएछ हेर्नुहोस् है। अब काठमाडौँ त पुरा भन्नु एउटा त अब भन्नु 15 दिन लगातार पानी आएर काठमाडौँ चुलमै डुब्छ, किन यसको निकास ठाउँ नै साँघुरो छ चोभार होइन, सबै चाहिँ नदी खोलाहरू मिचेर बनाएको छ होइन, ढलहरू सबै चाहिँ नि पुरानो ढलहरू नयाँ ढल बनाउन सकेको छैन, अनि घरहरूले सबै पुरा भयो त्यो कङ्क्रिटाइज भयो सिमेन्टको चाहिँ नि होइन, न चौर छ पानी सोच्ने ठाउँ छ, न पोखरी छ पानी सोच्ने ठाउँ। यस्तो किसिमको पहिले काठमाडौँमा चाहिँ पोखरी चौर त थुप्रै छन्।
अब त्यसको व्यवस्था कसले गर्ने त?
त्यसको त्यो प्लानिङ त्यो चाहिने होइन, त्यो चाहिने पञ्चायत टाइमदेखि हो।
अब नेपाली कङ्ग्रेसले हेर्नुहोस् त कति वर्ष सत्ता सञ्चालन गर्यो, अहिले पनि तपाईँहरू शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर लाग्नु भएको छ।
त्यसमा त म आफै बोलेको छु विषयमा होइन।
हामीले थाहा पाएदेखि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होइन?
यो काठमाडौँको व्यवस्थापन चाहिँ सरकारले नगरेकै हो, घर बनाउने प्लानिङ नगर्ने होइन, जथाभावी नक्सा मापदण्ड बनाउने, यो चाहिँ नि नगरपालिकादेखि पञ्चायत टाइमदेखि। अब सिंहदरकै कुराहरू हो तपाईँ, त्यो सिंहदरबार चाहिँ हाम्रो बाबुबाजेले बनाएको हो नि त्यो त, अहिलेका नेताहरू बाबुबाजे बनाएको सिंहदरबार हो त्यो। चन्द्र शमशेरको भिजन होइन, बर्लिङम प्यालेसको दुईलाइटको दरबार जस्तै नमुना बनाएको सिंहदरबार आज त्यहाँ सिंहदरबारमा घरै घर, न पार्किङको राम्रो ठाउँ छ अहिले, त्यहाँ पार्किङ ठाउँ नै छैन, त्यसै बनाउनु हो। त्यो चन्द्रसेन बनाएको र परिकल्पनाबाट बनाएको सिंहदरबार त्यसले बचाउनु पर्ने हो नि त।
अब कसले बचाउने?
बिलायतको हो त्यो परिकल्पना राज्यमा बस्ने शक्तिमा बस्ने हो त्यही हो।
कसले बचाउने? अब त्यो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि त हुनुहुन्छ होइन?
त्यसमा एमाले कहाँ हामी सबै मैले त्यही त दोषी, म त्यहाँ पुगेन, तर त्यही नै ती दरबार बजे ती दरबार एउटा ऐतिहासिक एउटा हेर्ने ठाउँ हुन्छ नि।
अनि सबभन्दा धेरै त नेपाली कङ्ग्रेस सरकारमा बस्यो।
अब नारायण हिटी चाहिने शाहवंशी राजा दरबार हो नि, मैले भनिहालेको कुरा होइन, त्यो नारायण शाहवंशी राजाको दरबार हुनुपर्छ। त्यहाँ चाहिँ के त्यो जनताल पार्क बनाउनु होइन नि, जनताल पार्क बनाउँछ तिन कुने बनाएको हुन्छ, अर्को नयाँ ठाउँ बनाएको हुन्छ।
अब तपाईँहरू राजनीतिक दलका नेताहरूको गैर जिम्मेवारपन होइन, नैतिक आचरणमा यस्तै समस्याहरू आएको कारण अब राजावादीहरू सलबलाइरहेको अवस्था छ होइन। अब फेरि अस्तिको एउटा विध्वंस भयो, चैत 15 गते एउटा पत्रकारलाई चाहिँ जलाएर जिउँदै मारियो, कति धेरै घाइते भए। अब फेरि पर्सि 15 गते हुँदैछ
त्यो त त्यो राइट त छ नि उहाँहरूलाई होइन, राजाले पनि आफ्नो राजबारीले पनि राज फर्काउनु पर्छ राइट छ, तर हाम्रो संविधानले राजालाई
होइन। हिंसात्मक हुन थाल्यो नि त, हिंसात्मक घटना भयो, त्यहाँ निर्दोष व्यक्ति परिरहेछ भने यसो कन्ट्रोल चाहिँ कसले गर्ने हो त? अब
त्यो सरकारले र अब त्यो बेला पनि ठाउँ दिएको भने उनीहरूले शान्तिपूर्वक प्रदर्शन गर भनेर। त्यो त्यहाँ कहाँबाट सुरु भयो भने जब चाहिने दुर्गा प्रसाईले त्यो हामीले टेलिभिजनमा स्पष्ट देखिरहेको हाँकेर त्यो निषेधित क्षेत्र तोड्न खोजेपछि त्यहाँ भाइलेन्स सुरु भयो। किन सरकार जिम्मा निषेध त रोक्ने हो नि, त्यहाँ उसले प्रहरीले त आदेश दिइरहेको हुन्छ यहाँबाट चाहिँ अगाडि नल्याऊ भनेर होइन, भने उसको ड्युटीमा उसले काम गर्यो, त्यसले उसले ग्यास फायर गर्यो, उसले अश्रु ग्यास फायर पानीले हान्यो होइन। त्यसपछि चाहिँ अब त्यो भित्र धेरै कुरा घुसपेट हुन सक्छ, किन यो सरकारले चाहिँ त्यसको सूचनालाई पहिले नै ल ठाउँ पनि दियो, यतातिर पनि त्यो दिन छ नि भृकुट मण्डप पनि होइन, ल यता तपाईँले गरौँ उता यता गर्छ भनेर। तर के भने अब त्यो बेला उहाँहरू चाहिँ भाइलेन्स गर्ने मुडमा आएको हुनाले चाहिँ नि त्यसको प्रतिवादमा चाहिँ नि क्षति भयो होइन, क्षति हुन्छ आन्दोलनमा।
यति सामान्य रूपमा भन्नुहुन्छ है, क्षति क्षति हेर्नुहोस् त, निर्दोष व्यक्ति पर्यो नि।
हामी पनि आन्दोलन क्षति भएन होइन, हामीले शान्तिपूर्वक आन्दोलन गर्दा हामीले गोली हानेर माऱ्यो त्यो बेला। हामी त शान्तिपूर्वक सत्याग्रह चाहिँ गरेको भने हामीले, हामीसँग न हतियार छ न केही छैन। 46 सालमा कुरा गरौँ, 62 आन्दोलन कुरा गरौँ, 42 सालको कुरा गरौँ, तर जनमत चाहिँ जति बढ्दै गयो त्यसको चाहिँ मतलब सरकारले त्यो पेल्न सकेन, त्यो जुलुस चाहिँ नारायणतिर हान्यो त्यो बेला पनि।
अब यतिखेर चाहिँ नि दलहरूप्रतिको जुन वितृष्णा बढ्दै गएपछि जनमत वा राजावादीको टिममा पो बढ्दैछ कि तपाईँहरूले कसरी यसको अनुमान गरिरहनु भएको छ?
दलहरूप्रति विश्वस्त होइन, दलको विकल्पै हुँदैन डेमोक्रेसीमा, दलले चलाउने हो। तर दलमा सञ्चालन गर्ने कर्ताहरूप्रति वितृष्णा छ जनताको, नेताप्रति वितृष्णा छ। दल त यो अहिलेको संविधान त यति उत्कृष्ट संविधान होइन, मङ्गलादेवीले 5% महिलाको माग गर्दाखेरि नपाएको 48 सालमा आफ्नै घर महिलाखेरि, आज मङ्गलादेवी 5% उठाएको कुरा होइन, महिला आन्दोलनबाट उठाएको कुरा आज 23 महिलाको सुनिश्चित छ।
स्वीकार्नुहुन्छ नेताप्रति वितृष्णा छ? छ।
अहिले दलितहरू 101 बोल्ने मान्छे त्यहाँ पुगेछ, पहिले दलित हुन्थ्यो त्यहाँ, दलित नाममा विश्वकर्मा हुन्छ होइन। अहिले चाहिँ जनजाति आदिवासी त्यतिकै छ, मधेस समुदाय मुख्यमन्त्री भएछ होइन, पूर्वमा गए पूर्वको लिम्बुवानहरू चाहिँ पावरमा छ अहिले होइन। भनेपछि सबैको समिति एउटा इन्क्लुसिभ डेमोक्रेसी होइन, सायद यति राम्रो डेमोक्रेसी त भारतमा पनि छैन महिलाको प्रसार हेर्ने हो भने होइन, बिलायतमा पनि छैन, तर हामी कहाँ छ। अब यसको कारण गर्न सक्यो भने त सबैले हिट हुन्छ होइन। तर के भने त्यो सञ्चालन गर्ने जस्तै अहिले ऐनहरू ल्याएको छैन नि, अधिकार दिनलाई त ऐन चाहिने, त्यो ऐन चाहिँ ढिला सुस्तीमा रहेछ, स्थानीय सरकारको ऐन होइन, त्यस्तै प्रदेश सरकारको ऐन होइन, विभिन्न आयोग जाति आयोग भने त्यो आयोगलाई कारण गर्ने ऐन चाहियो होइन, मधेसी आयोग छ होइन, अल्पसङ्ख्यक आयोग छ, सबै आयोग मुस्लिम आयोग छ, त्यो मुस्लिमको हितको लागि पनि आयोग बनाएको उनीहरूको समय सम्बोधनलाई त ती आयोग छैन व्यक्ति राख्यो त उसको कारणले ऐन ल्याइदिएन।
भनेपछि सबै डेडलक भइरहेको छ होइन। व्यवस्थाको चाहिँ पछि राम्रो, तर सञ्चालन गर्ने कर्म चाहिँ खराब पर्यो।
कार्यान्वयन राम्रो भएन,
भने त्यो नेतृत्वले गर्नुपर्ने, त्यो व्यवस्था आफै हिँड्दैन नि।
त्यसै नेतृत्व कमजोर भयो अहिलेसम्म।
नेतृत्वले त्यो कुरा ध्यान दिएन
त तपाईँहरू पनि त नेतृत्व चेन्ज हुनुपर्छ भनेर त लाग्नु भएको छैन नि त, एउटै नेतृत्वलाई रिपिट गरेको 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 गरेको।
भने त्यो त अब पार्टी त्यो अब के शेरबहादुर दाइले आफूले नेतृत्व खोजेको भएर होइन नि, त्यो भोट दिने मान्छे पनि त्यति खराब भन्ने होइन। उहाँ त अहिले दोस्रो पटक अब हाम्रो विधानले त्यसो उठ्नै पाउँदैन, त्यो हामीले सिस्टम बनायो। अब त्यस्तै प्राणले कतिपय हुने कुरा संविधान लेख्नुपर्छ होइन। जस्तै कुलिङ पिरियड जस्तै कुलिङ कर्मचारीले कुलिङ पिरियड चाहिँ राख्छ भने नेताहरूलाई पनि राख्नु पर्यो नि यति पटक भनेर।
अब उहाँ फेरि कति कति समयपछि हुँदै हुनुहुन्छ अरे शेरबहादुर देउवा? अब तपाईँहरूको पालो कहिले हो फेरि नेतृत्वमा लिडिङ गर्ने? शेरबहादुर देउवाज्यूको पालो कहिले हो?
अब शेरबहादुर उठ्नै पाउनुहुन्न, अब लास्ट हो।
प्रधानमन्त्री त बनाउँदै हुनुहुन्छ नि तपाईँहरूले,
प्रधानमन्त्री त अहिलेको सहमति अनुसार उहाँ नै, उहाँ दलको नेता उहाँ नै बन्नुहुन्छ, अहिलेको दलको नेता उहाँ भए छैन।
असारदेखि हुनुहुन्छ होइन त अर्को वर्ष?
असारमा अब 13 महिना जति बाँकी छ, असारदेखि हुन्छ होला होइन।
त्यो ढुक्क भएर बस्नु भएको छ।
अब त्यसमा त अहिलेसम्म शेरबहादुर इमान्दार हुन्छ, त्यसैले उहाँ सरकारको त्यति आलोचना गर्नुभएको छैन, यो नभड्कियोस् भनेर होइन। इमान्दार साथै उहाँ हिजो पनि माओवादीसँग इमान्दार साथ बसेको थाहै नपाएको उहाँले छोडेर जानुभयो होइन। अब प्रचण्डलाई थाहा नभए केपी भाइहरू हामी कहाँ आउनुभयो। अब त्यस्तै गऱ्यो भने त राम्रो हुँदैन यो के यो बिच।
तपाईँहरू केपी ओलीज्यूले सजिलै सहज वातावरणमा दिनुहुन्छ भनेर हुनुहुन्छ।
तर उहाँले बोलेको छ नि, अब उहाँको बोलाइ कस्तो किसिमको बोलाइ होला, म 7 दिन अगाडि छोड्छु भनेको छ नि, सबैले सुनेको छ।
भनेपछि असारको 15 भित्र उहाँले छोडिसक्नुहुन्छ।
उहाँले चाहिँ नि छोड्छु कि त बोल्नु बोलेपछि त त्यो कमिटमेन्ट त हुनु पर्यो, नैतिकता हुनु पऱ्यो नि।
अब आउने
अन्तिम नेता नेता मान्छ, बोल्ने एउटा गर्ने अर्को काम हो।
होइन, नेतालाई नेता मान्ने कुरा नि यतिखेर आउँदाखेरि चाहिँ दुईटा ठुला दलहरू मिलेका छन्, जो कि एउटा ठुलो दल त प्रतिपक्षमा हुनुपर्थ्यो नि त। अहिले आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि त सबै मिल्ने रहेछ नि त।
अनि त्यो बेला कस्तो भाष्य उत्पादन भने अब हाम्रो काम पनि भयो कि पार्टीमा भने यही बात डेमोक्रेसी भनेको फर्स्ट पार्टी चलाउनु हो नि। पहिलो पार्टी काङ्ग्रेस, दोस्रो पार्टी एमाले, अनि उसको म्याजिक नम्बर छ भने के प्रचण्डले चलायो, उसले फेरि बोलिदियो मसँग म्याजिक नम्बर छ भनेपछि त कहीँ नभएको जात्रा हाडेको जात्रा जस्तै हो।
उसले नबोलेको भए हुँदैन थियो।
अनि त्यसमा चाहिँ बरु अब स्थायी सरकार बनाऊ, एकचोटि अब एमालेसँग मिलेर सरकार बनाऊ, आलो पालो भनेको छु। यो जनमतमा त्यही देख्यो, यो किन प्रचण्डजीको पार्टी देखाएको
यो अहिले चाहिँ यहाँ तपाईँहरू मिल्नु त भएको छ होइन, सरकार सञ्चालनमा मिलेर गर्नु भएको छ, तर भित्री रूपमा चाहिँ कतिपय कुराहरू छरपष्ट भएको छ कि। जस्तो एउटा एनआरएनको चुनावमा हेर्नुहोस् त, तपाईँहरूले समर्थन गर्नुभएको छ, भर्खर एउटा टिम बनाउनु भयो, प्रधानमन्त्रीज्यूको पुरानो टिम छ। यस्ता यस्ता गतिविधिहरू किन गर्नुहुन्छ?
होइन। त्यो त्यसो भने अब हाम्रै पार्टीमा पनि अधिवेशन आएपछि ग्रुपहरू छुटिन्छ होइन। जस्तै शेखर दास साहबले हिजो चाहिने मुख्यमन्त्री बन्नु कुरामा पनि आफ्नै हिसाबले बोल्नुभयो, उहाँकै अनुसार बन्यो भने बोल्दा ठिकै छ भनेर होइन। अब भेलाहरू हुँदाखेरि कहिले बहिष्कार हुन्छ होइन। पार्टीको आन्तरिक द्वन्द्व त व्यवस्था गर्नु गाह्रो। अब जातै नमिलेको, भाषै नमिलेको होइन, सिद्धान्तै नमिलेको अहिले गठबन्धन छ हाम्रो होइन। अब त्यसमा त गठबन्धनलाई लाने भन्ने कुरामा यहाँ सुन,
यहाँले भन्नु नि जातै भातै सिद्धान्तै केही नमिलेको गठबन्धन बनाउनु भयो,
त्यो बाध्यता थियो त्यहाँ गठबन्धन होइन, तर त्यो गठबन्धनलाई जोगाउनु भन्ने कुरा मेन मूल चाहिँ नै त्यसको चाहिँ आधार भनेको एमाले नै हो। जोगाउनु उहाँले जोगाउने हो होइन। केही सहजीकरण गरिदियो भने जोग्छ। जस्तै अस्ति गभर्नर कुरामा चाहिँ नि सायद चाहिँ नि गभर्नर हाम्रो नबने भए त्यो टुट्न पनि सक्थ्यो होला नि, तर पछि केपीले त्यसलाई सहजीकरण स्वीकारेर शेरबहादुर पछि मान्छे गभर्नर बनायो। त्यो भनेको लक्षित बन्द कसले? त्यो नेताले गर्ने, एक नम्बर नेताले। अहिलेको एक नेता भनेको कमरेड केपी ओली नै हो।
दुईजनाले मिलिमिली गर्ने।
भने केपीले नै हो, उहाँले धेरै स्थानले गठबन्धन भड्किन्छ होइन। अब उहाँ देशको प्राण भइरहेपछि त केही केही अरू सिट त छोड्नु पऱ्यो नि प्रतिपक्षीलाई, के अर्को पक्षलाई पनि होइन। जस्तै गिजाबले किन
सहकर्मीलाई।
64मा प्रचण्डले प्राण बनाएको त, अन्य पार्टी बनाएर पनि बनाउन सक्थेन हामीले पनि।
भनेपछि भोलिको संसद बैठकमा तपाईँहरू सबै मिलेर गृहमन्त्रीको बचाउ गर्नुहुन्छ।
भने त्यो त अब स्वाभाविक रूपमा त्यो छ।
अब भोलि यो खालको बवन्डर हङ्गामा हुन्छ होइन, हामीले प्रत्यक्ष देख्छौँ, भोलि लाइभ धेरैले हेर्नुहुन्छ, हङ्गामा पनि हुन्छ।
मैले भने त्यो होइन, त्यो हुनुभन्दा अगाडि सायद चाहिँ आजै पनि बसेको हुनसक्छ होइन।
अन्त नेपाली काङ्ग्रेस र एमाले उहाँको बचाउमा उत्रिन्छ।
त्यो विभिन्न पार्टीको त्यहाँ एउटा कमिटी हुन्छ, संसद सञ्चालन गर्ने कमिटी होइन, व्यवस्थापन समिति। त्यसमा सहमत भयो भने त्यहाँ सहज ढङ्गबाट जान्छ। त्यसमा सहमत भएन भने अब त्यो घेराउ गर्छ, भोलि घेराउ गर्छ। भोलि घेराउ भएपछि गृहमन्त्री पस्ने पाउँदैन होइन।
अब यो त हिजो तपाईँहरू सिकाएको छ नि त,
अनि भोलि घेराउ भने त अब हामीले पनि गरेको, उहाँले पनि गरेको नि। तर हामीले चाहिने भने भोलि घेराउ त सिस्टमै हुन्छ, प्रतिपक्षले भोलि घेराउ अधिकार उसको हो, त्यो सत्तापक्षको होइन।
अनि tit for tat, tit for tat हुने भयो भोलि।
भोलि घेराउ पछि संसद चाहिँ बन्द हुनुपर्छ कि अर्को दिन बोलाउने हो।
त्यसलाई चाहिँ जबरजस्ती तँलाई त्यही भनेको हामीले भए घेराएर हामीले कहिले पनि प्रतिपक्षलाई चाहिने पेलेर भाषण गर्न दिएनौँ हामी सरकारमा हुँदाखेरि।
तर निरन्तर घेराउ भयो, निरन्तर उठिराखे सांसदहरू
तर माओवादी एमाले त पेलेर नै हामीले बाहिर भाषण गऱ्यौँ नि त्यहाँभित्र
होइन। अब तपाईँहरूको पहिला टिम अलिक ठुलो थियो, अहिले त झनै ठुलो छ, दुईटा दुईटा पार्टी ठुला पार्टी हुनुहुन्छ। भनेपछि भोलि पेलेरै गएर उनीहरूले विरोध गरे पनि पेलेरै गएर भयो भने गृहमन्त्रीले बोल्नुहुन्छ।
गर्नुहुन्न। त्यो कुरामा काङ्ग्रेस पार्टीले त्यस्तो गर्नुहुन्न, त्यो कम्युनिस्टले गर्ला त्यस्तो होइन, तर हाम्रो त्यो संस्कार छैन। त्यो यो डेमोक्रेसीको यो बौद्धिक व्यवस्थाको पार्लियामेन्ट सिस्टमको त अभियन्ता नै हामी हो नि, हामी त्यसमा अधिक छौँ। व्हेल घेराउ गरेपछि बोल्न पाइँदैन, त्यो पेलेर घचेरेर होइन त्यहाँको त्यो मर्यादा पालना गर्न पाइँदैन त्यसरी, त्यो भनेको अपमानजनक हो त्यो संसद।
तर त्यहाँनिर हो यस्तो घेराउ भइरह्यो, निरन्तर समस्या भइरह्यो, निरन्तर संसदन चलेन भने चाहिँ उहाँले राजीनामा बारे सोच्नुपर्छ।
अब भागेर गएछन् हामी हेरेको छौँ टेलिभिजनमा होइन। त्यसपछि हामी त्यो पार्टी बसेर त्यसको निकास निकालिहाल्छ नि, डेडलक त हुँदैन हेर्नुहोस्, पार्लियामेन्ट सिस्टम डेडलक हुँदैन। त्यसपछि चाहिँ नि संसदलाई सहज ढङ्गमा चल्ने, सरकारले सहज ढङ्गमा चाहिँ त्यो एउटा विकल्प आउँछ,
यो प्रकरणले, यो विवादित विषयले चाहिँ सरकार सञ्चालनमा कङ्ग्रेस एमाले बिचमा चाहिँ समस्या आउँछ कि आउँदैन होला, के देख्नुहुन्छ?
आउँदैन। यो सरकार चाहिँ 84मा गठबन्धन हुन्छ, 84 होइन 84सम्म इलेक्सन अगाडिसम्म गर्नु त इलेक्सन हुँदैन, इलेक्सनमा हामी जाँदैनौँ, यसको हामीले चाहिँ सिकिसक्यो, भविष्य होइन त्यो गर्नै हुँदैन।
ए 84मा नै हुन्छ, इलेक्सनमा त जाँदैन नि। इलेक्सनमा जानु भने तपाईँहरू धेरैले टिकटै पाउनुहुन्न।
त्यो हाम्रो पार्टी महासंघ बैठक निर्णय पनि गरिसकेको छ, त्यस कारण त्यो गर्ने हुँदैन। सरकार चाहिँ अब गठबन्धन नगर्ने हो भने त हामीले संविधान चेन्ज गरेर होइन प्रणाली पद्धतिमा राष्ट्रपतिमा जानुपर्छ। अब यो चाहिँ जुन समानुपातिक सिद्धान्त आधारमा जुन मिक्स प्रणाली छ नि, यसले बहुमत ल्याउनै दिँदैन। अनि के सरकार त गठबन्धन बाध्यतामा गठबन्धन हुनु पऱ्यो, सरकार चलाउनु पऱ्यो नि।
तर फेरि कुनै न कुनैसँग मिलिहाल्नुहुन्छ, जस्तो एमालेसँग पो नमिल्नु होला त चुनावमा। एमालेसँग तपाईँहरू चुनावी प्रक्रियामा सहमति गरेर जानुभयो, गठबन्धन गर्नुभयो भने त तपाईँहरू धेरै मान्यज्यूहरू उठ्नै पाउनुहुन्न, पुग्दै पुग्दैन। त्यो भएर पनि तपाईँहरू बेग्ला बेग्लै जानु होला होइन, तर अरू साना पार्टीहरूसँग त मिल्नु होला नि त।
होइन, अहिले प्रायः जसो कङ्ग्रेसको लाइन कार्यक्रम लाइन चाहिँ गठबन्धन हुनु भने हिजो पनि थियो।
अब हिजो माओवादीसँग गरेकै हो तपाईँहरूले, माओवादीसँग गरेर यतिको आउनुभयो।
अब जिन्दगी त्यही त त्यसको भए होइन, त्यही त त्यो के सरकार बनाउनलाई बहुमतलाई चाहिँ होइन, एउटा चाहिँ स्वार्थले बन्यो त्यो, त्यो राजनीतिक सिस्टमै होइन त्यो होइन। आइलो नभएसम्म चुनाव गठबन्धन गर्नुहुने, ल डेमोक्रेट भयो भने त गठबन्धन गर्ने। अब जुन जसको सिद्धान्त मिल्दैन होइन उसलाई हामीले हात काटेर भोट दिने
अब यहाँ त यही भएको छ त, हिजो त गर्नुभयो त।
अब भयो, त्यसको अनुभव भोगेन हामीले होइन। अहिले हाम्रो चितवनमा किन हाम्रो सङ्गठन बिग्रियो?
अनि
त्यहाँका सबै काङ्ग्रेस निराश भयो नि।
यहाँ त माथि माथिको नेताहरूले जे गरेर विचार तल्लो तहको कमिटीको उनीहरूलाई विचार सिद्धान्त मिल्दै नमिल्दा नि मिल्नु परेछ
त्यहाँका काङ्ग्रेस सबै, त्यहाँका काङ्ग्रेस भने जन्मजात होइन, जन्मजात काङ्ग्रेस परे बसेको होइन, त्यसको लागि चाहिँ गाउँमा कङ्ग्रेसले चाहिँ के नभए पनि काङ्ग्रेसले बचाएर राखेको एउटा मास पार्टी छ नि हामीसँग, उनीहरूमाथि त कुठाराघात भयो नि, लाग्यो नि हामीले यो गर्नु भनेर।
हो, लाद्नु भएको छ।
हो त्यो पक्षमा त्यसको चाहिँ हामीले रिपोर्ट हेरिसक्यो, हामी अनुभवले यो चाहिँ गर्नै हुँदैन, गर्नै हुँदैन गठबन्धन, चुनावमा गठबन्धन गर्नै हुँदैन।
अब जस्तो अधिवेशनकै कुरा
तर कम्युनिस्ट कम्युनिस्ट मिल्न सक्छ, माओवादी एमाले त्यो सैद्धान्तिक मिल्न सक्छ, तर हामी कम्युनिस्टसँग मिलेर गठबन्धन गर्नु त्यो सैद्धान्तिक विचलन हो, त्यो
अहिले गरे पनि सरकार सञ्चालनमा गए पनि चुनावमा चाहिँ जानु हुँदैन।
गर्नै हुँदैन। त्यसमा अहिले हाम्रो महासमितिले त्यो कुरा पासै गरिसकेको छ होइन। अब महासमिति त्यो बेलासम्म त रहन्छ नि हाम्रो, अर्को महासमिति त 84 पछि हुन्छ, त्यो हुँदैन। त्यो के फरक होइन, एक दुई पटक चाहिँ सरकार नबसे के फरक हुन्छ?
अन्त्यमा हजुर होइन, यो त भन्ने कुरा रहेछ। सरकार भन्दा बाहिर गइसकेपछि त फेरि खटपट्टि कहिले सरकारमा जाने हुँदो रहेछ नि त।
यहाँ सुन्न, त्यसको अनुभव 64 सालमा हामी सरकारमा बाहिर बसे, ठ्याक्कै 4 वर्ष बाहिर बसे, तर कहाँ तेस्रो हो र?
त्यतिखेर त तपाईँ तेस्रो हुनुहुन्थ्यो नि त, पहिलो त माओवादी थियो,
दोस्रो हो हामी होइन, पहिलो माओवादी, दोस्रो हामी। त्यसपछि हामी 70 सालमा बहुमत ल्याएर जिते होइन, पहिलो पार्टी भएर फाइदा भयो नि। कहिले प्रचण्ड भयो, कहिले मार्ग नेपाल, कहिले झलनाथ खनाल, कहिले बाबुराम भनेर लास्टमा आएर खिलराज जित्नु भएको नि। हामी 5 वर्ष बाहिर बस्यो नि।
त्यो त सम्भव भएन, सक्नु भएन र जानु भएन।
होइन किन गठबन्धन सरकारमा होइन, सरकारमा बस्न त सक्छौँ हामी।
अहिले हेर्नु त, अहिले काङ्ग्रेसले केसम्म गर्दो रहेछ भन्ने त अहिले प्रमाणै छ नि।
त्यो बेलाको अनुभव के भयो भर एक दुई टर्म चाहिँ सरकार के भयो हुँदैन, तर के जनताको मन जित्ने हो भने होइन, त्यो गठबन्धनभन्दा बाहिर सरकार बसेर अहिले पनि एउटा आवाज आएछ नि, यो यही जन बेलामा पनि त्यो गौन्जी ल्याएको आएछ, हामी नजाउँ सरकारमा, उनीहरूले चलाउनु दियो एक टर्म चाहिँ, पछि हामी फुल टर्म हामी चलाउँ फेरि अर्को टर्म। त्यो गठबन्धन यस्तै विवाद आउँछ भने मन्त्रालयको कसको जस्तै पहिले पनि त्यस्तै भने अर्थमन्त्रीसँग विवाद पनि माओवादी समस्या पऱ्यो पनि होइन, हाम्रो प्रकाश महतसँग पऱ्यो नि प्रचण्डजीको, अब मन्त्री हाम्रो अब उहाँ अर्को भनेपछि बरु त्यसलाई एकै महिना सरकार बनाओस्, बाहिर बसेर सपोर्ट गरिदिने भन्ने कुरा आएको नि।
हजुर, अन्त्यमा जस्तो भोलिको सदनमा चाहिँ अब के होला, गृहमन्त्रीको राजिनामा आउला कि नआउला भनेर जति पनि हेर्नु भएको छ नि दर्शकहरूले के भन्नुहुन्छ?
अहिले गृहमन्त्री राजिनामा हुने उहाँले आफ्नो कुरा स्पष्ट पारेपछि अनि त्यसबाट चाहिँ नै होइन एउटा सहमति आएन भने पार्टीसँग सल्लाह गरेर उहाँले विकल्प दिनुहुन्छ।
Thank you so much.
धन्यवाद।
हस्, नमस्कार।